ए तेरिका मान्छेका छोराहरूले पढेर दुनियाँ दिवाना इन्जिनियर ओभरसियर पाइलट हुन्छन्, अस्ट्रेलिया अमेरिका जान्छन्, यो मुला मोबाइल हल्लाएर मोनिटाइज भयो भन्दै सुनाउँदै आउँछ। के गौरवको कुरो भयो र त्यो त जोसुकैले गर्ने कुरो हो।
होइन जे भयो नि गरियो नि त त्यो भयो नि।
ल ल दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद।
लु कडा यस्तो कडा आएपछि अनि थाम्न सकिन्छ सर? सकिँदैन नि होइन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 10:30 जति भइसकेको छ। मैले किन यतिखेर भिडियो स्टार्ट गरेँ भन्दा बिहानभरि भनेको तल खेतमा धान कटाइ चलिरहेको छ होइन। तपाईँहरूलाई थाहा छँदैछ होला हाम्रो कान्छोले भनेको धान काटेको धान उठाएको सबै कुराहरू हालेको हालै छ, डे टु डे हाल्छ। अनि त्यस कारणले गर्दा पनि मैले बिहान भिडियो खिचिनँ क्या, किनकि भनेको दुईजनाले एउटै कन्टेन्ट हुँदा अलिकति तपाईँहरूलाई हेर्न पनि बोर हुन्छ होला भनेर चाहिँ मैले च्याट्टसँगले नखिचेको। अनि अरू कुरो भनेको अस्तिको दिन भनेको होइन, त हामीले ठेसर लगाएको थियौँ, ठेसर लगाएको धानहरू भनेको सबै कुहिएर ओरेर सबै खत्तम भएछ। 2-3 दिन भयो सुकेको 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 सुकै छ। आज चाहिँ यसलाई भनेको थन्काइन्छ होला, 3 घान भइसक्यो सुकाएको होइन, अब चाहिँ मजाले सुकोला। अनि अर्को कुरो भनेको कान्छोले भनेको त्यो दिन भनेको दिउँसो ठेसरमा बिटा दिएको त राति त के भयो भन्दा यति धेरै अत्यायो कि यति धेरै अत्यायो कुरै नगरौँ होइन। लगभग लगभग उसलाई हल्का टाउको दुखेको 7 बजीदेखि होइन, अलिक पछाडिको यस्तो भुक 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 हान्नु भन 8 बजे 9 बजे होइन, तर 9 बजीसम्म ठिक अलिक अलिक कडा कडा हुँदै गएछ क्या। अनि म चाहिँ भनेको अब मरु मरु गएको थिएँ, 7 बजीतिरै गएको थिएँ होइन। अनि 7 बजी गएको थिएँ, खेल्दै थिएँ खेल्दै थिएँ, फलास खेल्दै थिएँ, बल्ल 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 9 9:30 भएपछि अलिअलि दाउ आउला आउला जस्तो भएको थियो। 10 10:30 बजीदेखि फोन गरेको छ गरेको छ, मलाई त 50 चोटि फोन ल आएँ भन्छु आएँ भन्छु होइन। अब भर्खरै दाउ परिरहेछ नि त, अब दाउ परेपछि उठ्न पनि मिलेन होइन, अब बल्ल बल्ल आएको दाउ। अनि त्यसपछि आएँ आएँ भन्छु एकछिन लास्टमा त अनि 50 चोटि फोन काट्दै राख्छु काट्दै राख्छु, अनि आएँ भन्दा पनि मानेन। अनि भरे लास्टमा कान्छोको साह्रै भइसक्यो भनेर आएपछि अनि म तुरुन्तै गेम छोडेर आएको थिएँ। अनि आएर भनेको चट्टसँगले धामीलाई बोलाउनु गएँ। धामी बोलाउनु जाँदाखेरि भनेको 11 क्रस भइसकेको छ, सुतिसक्नु भएको छ। मैले 20 चोटि जति गएर धामी बोलाउँदाखेरि उठ्नु भएन। अनि त्यसपछि के गर्नु त, अब कान्छो त एकदमै साह्रै छ, यस्तो पछाडिको त्यो प्रेसरले हानेर ओरेर एकदमै गाह्रो भइरहेको छ। अनि त्यसपछि म भनेको चट्टसँगले बाइक निकालेँ, लगभग 11:15 जति भएको थियो। अनि चट्ट मधुमल्ला गएको थिएँ होइन, मधुमल्लामा पनि सबै हस्पिटलहरू बन्द भइसकेको छ। त्यहाँ पुग्दा भनेको 11:30 हो। त्यहाँ गएर पनि मैले 20 मिनट जति बोलाएँ, बोलाउँदा कोही पनि उठेन होइन। अनि त्यसपछि भनेको त्यहाँबाट छोडेर एक्लै भनेको यो हाइवे मधुमल्लाको त्यो खोला र जङ्गलको बाटो एक्लै 11:30 12 बजी छ। उर्लारी पुग्दा भनेको उर्लारी हो, गोदावरीमा पुगेँ। गोदावरीमा पुगेर भनेको चट्टसँगले दबाई लिएर ग्यास्ट्रिक र अनि त्यसपछि टाउको दुखेको ल्याएपछि कान्छोलाई खुवाएर अनि मैले सुत्यो। अनि त्यस्तो भएका कान्छोलाई काम दिएर भयो भने एकदमसँगले टाउको दुख्ने उताउति भइहाल्छ। ल हाम्रो धान भनेको यस्तै भएको छ होइन, 3 दिन सुकाउँदा पनि अझै मजाले सुकेको छैन, चिसै छ। Hello hello, good morning brother, good morning.
Good morning. मस्तसँगले धान सुकाउने काम भइरहेछ।
अनि अस्ति तँलाई के भयो भन्दा मलाई त म 10 बजे तँलाई राति किन फोन गर्न लागेको भन्दा 50 चोटि फोन आयो मेरो,
यो के अब मैले भन्दा के भनेर तै भन्न, अनि म भनिदिइसकेको हो।
मैले भनिदिइसकेँ होइन। बल्ल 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 हल्का दाउ पर्दै थियो केटा, यहाँ घरबाट 50 चोटि फोन गरेर 10:30मा आएर मलाई 12 बजे उर्लारी एक्लै मसान घाट कुदाएर
यस्तो के भयो भने त्यहाँनिर ठेसर लगाएको दिन भनेको दिउँसो मध्य घाममा काम गरियो। अनि पुरै घाममा काम गर्दाखेरि मेरो त्यतिदेखि नै टाउको दुखिरहेको थियो क्या, टाउको दुखिरहेको थियो, दुखिरहेको थियो। म त अनि निको हुन्छ भन्दै म चुप लाएर बसिरहेको थिएँ।
अलिक सर्टकट मैले अघि बताइसकेँ।
जब 9:30 भयो, 9:30 भएपछि भनेको मेरो यो आँखा पनि हेर्नु हुँदैन, हात खुट्टा ललाक लुलुक भइसक्यो होइन। अनि चाहिँ मैले गएर मम्मीलाई भनेँ, मम्मी यस्तो यस्तो भनेको। मम्मीले अनि त्यसपछि अब पानी सानी बनाउने के के गर्ने हो गर्नुभयो। दादालाई फोन गर्दा मरे फोन उठाउँदैन, आउँदै आउँदैन मान्छे। अनि 11:30 जस्तो भएको थियो, दादा हस्पिटल गएर दबाई लिन गएको थियो मधुमाला। मधुमाला नउठेर मान्छे उर्लारी गएर राति 11:30 गएर लिएर आयो।
देखिस् नि दाई भनेको कस्तो मान्छे, चाहे 12 बजे होस् चाहे 1 बजे होस्, एक्लै म गुड्डु डुड्डु यस्तो कुदाएको बाइक फेरि मैले होइन,
होइन म पनि जान्छु राति 3 बजी गुडुडु कुदा कता पङ्चर बनाएर लिएर आएछ राति त्यो खाल्टामा हालेर कता।
गुड्डु कुदा होइन, जेसुकै होस् मैले 90को स्पिडमा काहीँ रोक्ने ओर्ने काहीँ पनि गरिनँ क्या मैले। जेसुकै मलाई जोसुकैले आएर अगाडि रोकोस् म रोक्नेवाला छुइनँ, सिधै म भने ल्यान्डिङ भनेको उर्लारीको गोदावरीमा हुन्छु भनेर हिँडेको थिएँ कि काहीँ।
प्रेसर लो भएर रहेछ होइन, एकदम गाह्रो गर्दो रहेछ। प्रेसर हाई भयो भने चाहिँ मान्छेलाई लास्टै गाह्रो, लो हुँदा पनि लास्टै गाह्रो हुने।
अनि हाम्रो त्यस्तै हो, त्यही भएर खाना अलिक राम्रोसँग खानुपर्छ। त्यहाँ पनि धान मस्त सुकाइरहेछ गाइज होइन, त्यो सुकाइरहेछ।
त्यो गएर निकाल्छ तिरपाल यसको।
यहाँ पनि हाम्रो कान्छोले हल्लाको हल्लै छ, बिहानदेखि हल्लाउँछ के गर्छ।
हल्लाउनु त्यो भर्खर सुकाएर आउँदैछ यहाँ।
यस्तै छ है त, यस्तै छ हाम्रो काम एकदम। अब बिटा लाउने काम पनि एकदमसँगले छ। काम कति धेरै क्या, काम कति धेरै वाक्क ब्याक्क भइसक्यो। मैले जति काम गरेँ पनि सकिँदैन गाइज होइन, बिहानदेखि उठेर बेलुकासम्म गर्छु, त्यही पनि मर्दा सकिए पो।
ल अहिले भनेको 3 बजिसकेको छ गाइज होइन, दिउँसोको 3 बजेको छ। म अघि 2 बजे उठेँ होइन, उठेर भनेको चट्टसँगले एउटा गएर निम सोरिसकेको छु। म चाहिँ अलिक ढिलो ढिलो उठ्यो क्या, सबैजना भनेको 1 बजीतिर डेडी मम्मी भाइ गइसक्नु भएको छ। म चाहिँ अलिकति सन्चो भएन क्या, मलाई चाहिँ घाँटी दुख्ने, नाक अलिकति पोल्ने, मुखहरू सुक्ने, यताउति अलिकति यो रुङ्गा मर्कीले भेट्ला भेट्ला जस्तो भएर अलिक ढिलो उठेँ। अनि उठेर भनेको हतार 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 मैले फोन नहेरिकन भनेको खेततिर गएँ क्या, किनकि भनेको अब धेरै टाइम अलिकति सुतेपछि भनेको घरमा अब यस्तो कामको बेला सुतेपछि भनेको गाली पनि खान सकिन्छ भनेर चाहिँ म चाहिँ भिडियो सिडियो केही नै यादै भएन, दिमागमा यादै भएन। अनि गएर सुई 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 एउटा निम सोरिसकेर यी खलखली पसिना भएर अनि भाइले भन्यो खोइ त दिउँसो त भिडियो स्टार्ट गरेको थिइस् त, किन भिडियो छैन तैँले बनाएको भनेपछि छर्लङ्ग भयो क्या, म त सपनाबाट बिउजे जस्तो भयो। अनि त्यस कारणले कुद्दै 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 घर आएर चट्टसँगले भिडियो सुट गर्दैछु। अनि अर्को कुरो भनेको तपाईँहरूलाई एकदमै धेरै धन्यवाद, एकदमै मनदेखि एकदमै माया छ है तपाईँहरूलाई, किनकि हाम्रो च्यानल पनि अब भनेको मोनिटाइज भइसकेको छ। अबको भिडियोहरूमा भनेको हाम्रो च्यानलबाट खुत्रो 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 डलर आउनेवाला छ। अनि हल्का अब भोक भोक लागे जस्तो पनि हो, अनि यताउति के के खाजा पाएको कि पाकेन भनेर म घरमा चेकिङ गर्न पनि आएको, भिडियो गर्न मोबाइल पनि लिन आएको। ल अहिले भनेको म खेततिर जाँदैछु, लगभग निम सोरिसकेको थियो एउटा घरो, बाँध्दै हुनुहुन्छ डेडी भाइ मम्मी भएर। अरू हिजो भनेको हामीले यो दुईवटा घरो चट्टसँगले बोकिसकेको छौँ। बाख्राहरू पनि मस्तसँगले चरिरहेको छन् यतातिर। अहिले भनेको यिनीहरूलाई रजाई भइरहेछ, रजाई। ओइ खराने, उतापट्टि एउटा बोको छ। हाम्रो जम्मा भनेको 5वटा बाख्रा छन्, त्यहाँ दुईवटा, यहाँ दुईवटा, त्यहाँ एउटा, 4 5वटा। त्यहाँ भनेको चट्टसँगले काममा एकदमसँगले लागिसक्नु भएको छ सबैजना भनेको खेतमा। अहिले भनेको घरमा त बस्ने कुरै हुँदैन, सबैजना मान्छेहरू खेत खेतमा हुनुहुन्छ। यस्तो साह्रो यस्तो साह्रो हतार छ कि सबैजनालाई। हो सर सकिएन अझै
होइन बिस्तारै गरेँ नि त मैले।
बिस्तार। अनि अघि मैले सक्न आँट्दा 2-4 नल छोडेर गएको थिएँ त।
दुई चार नम्बरमा
मम्मीहरू पनि चटचट बाँडिराख्नु भएको छ। हाम्रो भनेको घर किता भनेको
कङ्ग्रेचुलेसन काँक्रो चुलेसी, काँक्रो चुलेसी है बोल्टी।
के हो अनि खुसीको खबर छ त हाम्रो केटा।
त्यही त काँक्रो चुलेसी कङ्ग्रेचुलेसन।
हाम्रो च्यानल पनि, हाम्रो च्यानल मेरो होइन सबैजनाको च्यानल भनेको मोनिटाइज भइसकेको छ। अब भनेको हाम्रो नि खतरा खुत्रो खतरा
नयाँ युट्युबर उत्पन्न भइसकेको छ हाम्रो हिमाल भण्डारी।
खतरा खुत्रो खतरा खुत्रो गरेर भिडियो हालेको त पैसा आइहाल्छ है, अलिअलि यसो सेन्डमा भइ नै आउँछ।
डल्लर हेर्ने भयो।
डल्लर हेर्ने भयो। यो के भन्न चाहन्छ हाम्रो दर्शकबिन, हाम्रो सब्सक्राइबरहरूलाई, हाम्रो प्यारा प्यारा मुटुहरूलाई के?
अब फर्स्ट अफ अल त तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब कुरा गर्नुपर्दा भनेको हाम्रो च्यानलको सुरुवात कसरी हुन्छ भन्दाखेरि हाम्रो भिनाजुबाट हुन्छ। भिनाजुले मलाई बनाइदिनु भयो। हाम्रो भिनाजुले दिदीले, दिदी र भिनाजुले म आउँदैन, म बोल्नै सक्दिनँ क्यामेरा भन्दा पनि होइन गर्नु सक्नुपर्छ, यत्रो मैले बनाइरहेको छु तँ चाहिँ किन सक्दैनस् भनेर पुरै थर्काएर हुन्छ कि के गरेर हुन्छ खोलेर चाहिँ मैले स्टार्ट गरेँ। त्यस पछाडि भनेको बिस्तारै बिस्तारै म यता अब दादालाई पनि चिन्दै जानुभयो, भिनाजु भिनाजु चिनिराख्नु भएको छ। मेरो भिडियोको हिरो पनि अब हाम्रो दादै हो। त्यो कारणले गर्दाखेरि दादाको च्यानल पनि एकैचोटि एकैछिनमा भनौँ न, यो त केही चुट्की बजाउँदै उसको च्यानल पनि मोनिटाइज भइसकेको छ।
त्यस्तो साह्रो चाहिँ नदैन फेरि अलिकति। दुई औँलाको चुड्कीले हाम्रो च्यानल मोनिटाइज भइसकेको छ।
तपाईँ सबैजनालाई दुई हात नमन गरेर धेरै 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 धन्यवाद है। माया र सपोर्ट साथ तपाईँहरूले नछुटाउनु होला। सो सागर भ्लगलाई पनि सम्झाउनु होला है त।
ल तेरो पैसाको अन्तर्वार्ता यति नै हो, सक्यो। म मम्मीलाई भेटाउँछु अब। Hello hello mummy, good afternoon. Good afternoon.
के आफ्टर
के आफ्टरनुन के मर्निङ होइन, कामको चापाचाप छ।
काम गरेको बेलामा के
अनि खुसीको खबर छ त मम्मी।
कस्तो खुसीको खबर?
अनि अब हाम्रो च्यानल पनि मोनिटाइज भइसकेको छ है। अब चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, हाम्रा सब्सक्राइबरहरूलाई? एक दुई शब्द चट्ट जाओस् त, छोटो मिठो।
अब के भन्न चाहनु म, सब
त्यो काम छोडेर एकछिन दिनु न, 10 सेकेन्ड जति।
काम गर्नु के अब त्यहाँ अब भाषण गर्नु।
10 भाषण 10 सेकेन्ड होइन, चट्ट हामीलाई जहिले हेरिराख्ने, माया गर्ने, देश तथा विदेशमा जहाँसुकै बसेर भने हाम्रो भिडियोहरू हेरेर सक्न सले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिराख्ने हुने हाम्रा प्यारा प्यारा सब्सक्राइबरहरूलाई दुई चार शब्द चट्ट जाओस् तपाईँको।
सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार।
हस्, अरू अरू
अनि अब यसरी यो युट्युबर हुनु नै अब मेरो छोरी ज्वाइँको हात, अब उनीहरूको दिदी भिनाजु मेरो छोरी ज्वाइँको हातबाट बनेको हो तिमीहरू होइन, अरू के भन्नु। अनि भान्जीले गर्दाखेरि अब सम्पूर्णका जहाँ जहाँबाट भए पनि जहाँ जहाँ बसेर भए पनि हेरिरहनु हुने दर्शकहरूले नै अब भिनाजुतर्फबाट नै हेर्नुभएको, चिन्नुभएको, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र छोरी ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
अनि यसरी साथ सपोर्ट माया गरिराख्नु भन्नु पर्यो, अलिक छिटो भन्नु न त नि,
अनि यसरी नै भन्छु नि, भन्दैछु नि त, छिटो भन्न आउनु पऱ्यो नि, युट्युबर हो म।
छिटो छिटो भन्नुपर्छ अलिक फास्टमा।
अनि यसरी नै जहिले सदाभरै यसरी नै साथ सपोर्ट दिनु होला होइन, माया गरिदिनु होला, मनमटुमा सजाइदिनु होला भन्न चाहन्छु दुइटै मेरा दुईवटा छोरालाई। अब अर्थ त के गर्नु र, यही यसो मोबाइल बोकेका छन्, हेलो हाई भन्छन्, हिँड्छन्, तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूले हेर्दैन त माया गर्दैन त यहाँसम्म पुग्न लक्ष्य भएका छन्। अब यसरी नै जहिले जहिले सदा सदा सदाभरै तपाईँहरूले माया गरिदिनु होला होइन।
मम्मीले लु कडा दिइसक्नु भएको छ, धेरै बेर भनेको मम्मीलाई पनि न अल्झाम, किनभने एकदमै कामको चापाचाप छ, कति यो कामको अहिले प्रेसर बढिरहेछ भने त नडाटिकन।
काम गर्नुपर्छ यहाँ। यस्तो प्रेसर बढेको छ, यस्तो घाम, अस्ति पानी आयो, अहिले घाम लागेर यी मान्छे कालोबाट पनि निलो, निलोबाट पनि
तर अब लगभग लगभग हामीले भनेको 50% काम चाहिँ सकिसकेको छौँ नि होइन।
अब यहाँ भोलि सकिन्छ।
भोलि लगभग यहाँनिर सकिन्छ, त्यसपछि भनेको हाम्रो उहाँ भनेको तल खेतमा पनि कटाइ सुरु भइसक्छ। भोलि लगभग लगभग हामी 6 जना भएर काट्छौँ, लगभग नसके भनेको पर्सि चाहिँ हामी धान कटाइबाट चाहिँ यो वर्ष बिदाई मान्छु। अब भनेको डेरीतर्फ म जान्छु। हेलो हेलो डेडी, नमस्ते नमस्ते। अनि यो च्यानल पनि मोनिटाइज भएछ, एक दुई शब्द हाम्रो दर्शकबिनहरूलाई केही जाओस् जानु पऱ्यो क्या, अलिकति केही जानु पऱ्यो तपाईँको तर्फबाट।
ए तेरिका मान्छेका छोराहरूले पढेर दुनियाँ दिवाना इन्जिनियर ओभरसियर पाइलट हुन्छन्, अस्ट्रेलिया अमेरिका जान्छन्, यो मुला मोबाइल हल्लाएर मोनिटाइज भयो भन्दै सुनाउँदै आउँछ। के गौरवको कुरो भयो र त्यो त जोसुकैले गर्ने कुरो हो।
होइन जे भयो नि गरियो नि त त्यो भयो नि।
ल ल दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद।
लु कडा, यस्तो कडा आएपछि अनि थाम्न सकिन्छ सार? सकिँदैन नि होइन। ढले छ हाम्रो केटा सुन्दा सुन्दै नि। यस्तो पाइलट इन्जिनियर हुन्छन् अरे हाम्रो मोनिटाइज त के गौरवको कुरा भएर भन्नुभयो हो सर के यसमा?
होइन, मोनिटाइज त प्रायः सबैको हुन्छ, 2-4 2-3 हजार 2-3 हजार 2-4 हजार बोकेर बस्नु भएको छ प्रायः सबैजना टिकटकहरूको हुन्छ होइन। अब यसमा सक्सेस पाउनु चाहिँ कतिको हात छ भनौँ न, सक्सेस यसमा सक्सेस पाइयो भने चाहिँ राम्रो हो। यही मेरो जस्तो 2-4 हजार 2-4 हजार बोकेर बस्यो भने चाहिँ न यता न उता, नछोड्नु नलिनु, नछोड्नु नलिनु हुन्छ। अहिले मेरो त्यही हालतमा छ, म के नछोड्नु।
अनि के गरौँ त केटा?
अब मेरो के छ भने अब रेगुलर हेर्ने भ्युवरहरू मेरो भनेको 2000 जतिजना हुनुहुन्छ होइन। डेली बेसिसमा भ्युजहरू आउँछ, 2000 जनाले माया गरिराख्नु भएको छ होइन, सपोर्ट गरिराख्नु भएको छ। अब उहाँहरूको लागि पनि म हाल्नै पऱ्यो। अब अरू केही गरौँ न भन्दाखेरि पनि अब अहिले त खासमा नेपालमा अरू केही गर्ने नै केही छैन के। अब मेन अप्सन भनेकै बाहिर जाने हो, बाहिर जानको लागि यसो केही न केही सिक्नु पऱ्यो। त्यो गर्दाखेरि भनेको त युट्युबमा टाइम दिन पाइँदैन, यता युट्युबमा टाइम दियो भने उता अर्कोमा टाइम दिन पाइँदैन। त्यही भएर म मेरो भिडियो पनि अहिले प्रायः जसो होइन हल्का अब के हुन्छ कसो हुन्छ सक्सेस मैले पाउन सकिरहेको छुइनँ। अब के कस्तो छ म त
म त गम्भीर सोचाइ पऱ्यो त, च्यानल मोनिटाइज नभइकन यस्तो च्यानल मोनिटाइज भर्खर गरेको थिएँ।
होइन, च्यानल मोनिटाइज हुनु राम्रो कुरो हो होइन। अब हतपति अब गर्न सकिँदैन, गरिहाल्यो त तपाईँहरूको माया साथ, भिनाजुको सपोर्ट, हाम्रो बहिनी भान्जीको सपोर्टले गर्दा, ए दादाकोमा त प्रायः जस्तो भान्जी बहिनीहरू आउनु भएको छैन। मेरो च्यानल भनेको चाहिँ अब दिदी भिनाजु भान्जीले गर्दैखेरि चलेको होइन, मलाई त्यहीँबाट चिन्नुभएको हो, त्यो भन्न चाहन्छु। अब दादाको ठिकै छ, दादाको अब राम्रै भइरहेको छ होइन। डेली बेसिसमा यस्तै भ्युजहरू गयो भने त दादाको राम्रो हुँदै जान्छ। यतिको माया चाहिँ डाइलग त कडा त
अनि कडा कडा डाइलग आयो त पिताश्रीबाट त नि।
मान्छेको छोराहरूमा इन्जिनियर डक्टर पाइलट भयो भन्दै घरमा सर्टिफिकेट लिएर आउँछन्, हामीहरूको एउटा मोबाइल हल्लाउँदै आउँछन् अनि कडा आउँदैन डाइलग।
ल डेडीको कुरो पनि मनोज साहब पनि बुझिहाल्नु पर्यो, सबैको छोराहरू पाइलट इन्जिनियर डक्टर के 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 भइरहेछन्, हाम्रा छोरा भनेको लठुवा भएर यसरी मोबाइल हल्लाएर हिँडेर के खुसीको कुरा भयो भनेर तपाईँहरूले मनोज साहब बुझिहाल्नुभयो। अनि अब सबै अब एउटै हुँदैनन् पनि होइन, त्यस कारणले गर्दाखेरि अब आफूले भनेको जे सकिन्छ त्यही नै हुने हो। अब यो युट्युबको कार्य भर्खर सुरु गरिँदैछ, यसको कतिको सफल हुन सकिन्छ त्यसपछि हेर्दै जाउँ न। यो सकिएन भने पनि अरू धेरै कुराहरू छ, धेरै कुराहरूमा हात लाउनुपर्छ। जिन्दगी भनेको यस्तै हो, सबै कुराहरूतिर हात लाएर कुनमा सफल हुन्छ थाहा नै हुँदैन। लाइफ भनेको एउटा यस्तो हो कि गन्तव्य हो, गन्तव्यभित्र गोरेटो बाटोमा कुदिराख्ने हो, जतातिर सक्सेस हुन्छ जतातिर अनसक्सेस हुन्छ, तर आफ्नो कार्य भनेको छोड्नु हुँदैन। त्यस्तै हो, अब यस्तै हो गन्थन सन्थन। अब भनेको हामी कामतिर लाग्छौँ।
ल गाइज, मेरो काम चाहिँ म यहाँ सकेर बसिरहेको छु होइन। ट्याक्क निम सोर्ने काम हो मेरो भनेको, निम सोरिसकेको छु। दादे मम्मी डेडीको भनेको चाहिँ बान्ने काम हो। मलाई खासै बान्न आउँदैन, किनभने यो फेरि राम्ररी बान्नुपर्छ क्या, पछि ठेसर लाउन्जेलसम्म यो टिक्नु पऱ्यो नि त, पछि मुठा बोकेर चाहिँ ठेसरभित्र हाल्नुपर्ने हुन्छ, त्यही भएर अलिक दह्रो बान्नुपर्ने हुन्छ। म भनेको कच्चा बान्छु होइन, मलाई आउँदै आउँदैन बान्ने, अब के भन्दा आउँदैन, सिक्दा पनि आएन, त्यही भएर चाहिँ म निम सोरिसकेर बसिरहेको छु। अनि अहिले भनेको लगभग 2, 2:30 भन्दा पनि 3 बजिसक्यो होला, 3:30 हुन आँट्यो। अघि हामी डेडीहरू त 12 बजीदेखि काममा आउनुभएको होइन, 12 हो कि 1 बजीदेखि। म चाहिँ अब त्यहाँ अलिकति भिडियो हाल्नुपर्ने थियो र 1:30तिर आइरहेको थिएँ।
अनि 1:30मा भनेको यस्तो बवाल घाम लागेको थियो कि के भन्नु र। अनि फेरि अहिले के चलिरहेछ भने बिहान उता पर खेतमा धान काट्ने, यता बिहान उठाउने, दिउँसो उठाउने, एकदम कामको प्रेसर एकदम बेसी छ। अब मम्मी पनि बिरामी मान्छे, 45 वर्षको मान्छे, बिरामी मान्छे गरिराख्नु भएको छ काम यहाँनिर। अब के भन्नु होइन, मान्छे पनि पाउँदैन अहिले। फेरि सबैको यो नै छ होइन, धान काट्ने सबैको टाइम छ। अस्ति पानी परेको थियो भने त सबैजनाले पाले पिलो पाले पिलो गर्दाखेरि उठाउँदा हुन्थ्यो, तर अहिले भनेको मान्छे एकदमसँगले पाइँदैन। अब भोलि चाहिँ भनेको हाम्रो पर खेतको लागि 2-3 जना मान्छे भेटिएको छ, सायद भोलि काटिसकिन्छ होला। अब हेरौँ भोलि नै के हुन्छ। ल मेरो काम भनेको सकेर म बसिरहेको छु है त।
ल अहिले भनेको हामी घर आइसकेको छौँ, एउटा घर बाँधिसक्यो अनि एकचोटि लिएर चिया खाजाको लागि भनेर घर आइसक्यौँ। लगभग लगभग 4 बज्न आँटिसक्यो, हल्का भोक लागे जस्तो भयो। अनि
खाजाको रूपमा भनेको हाम्रो चट्टसँगले यहाँ चटपटे बनेको छ। चट्टसँग चटपटे खाइसकेर त्यो एउटा घर ट्याक्क ल्याइसक्नु पनि हुन्छ। अनि अरू कुरा धेरै कामहरू पनि छँदैछ गाइज होइन। चटपटे यम्मी यम्मी टेस्टी टेस्टी छ होला सायद, खाएको छुइनँ मैले, अब भनेको म खान्छु।
ल अहिले भनेको बेलुकाको 4:30 जति भइसकेको छ। हामीले चट्टसँगले आधी गरा जति ल्याइसक्यौँ। आज पनि भनेको लगभग लगभग रातभरि नै बोकाइ हुन्छ होला। हिजो पनि भनेको हाम्रो 7 बजे मात्रै बोकाइ भयो। अनि यता भनेको गाईबस्तुलाई पानी खराल खोले, अनि त्यसपछि अस्तिदेखिको सुकाएको लगभग 8-10 बजे धान उठाउनु पर्ने हुन्छ। 3 दिन सुकाइसक्यो, छोप्दै त्यही नै सुकाइसक्यो। मम्मीहरू सबैजना बोकेर लिएकोले हुन्छ। मैले भनेको कटु मात्रै लाएर अस्तिदेखि गरेको थिएँ। कटु लाउँदा भनेको यो घुँडादेखि माथि पास्ने यो हात पनि भेस्ट मात्रै लाएर एकदमसँगले गरिरहेको थिएँ। सबै यो हातहरू पासेर खुट्टाहरू सबै पासेर थाम्न सकिनँ, त्यस कारणले गर्दा पेन लाएर म भटाभट बोक्दैछु गाइज। हाम्रो कुनै पनि यत्रो भइसकेको छ, लगभग आधी घर हामीले ल्याइसकेको छ। लगभग अहिले भनेको 5:30 जति भइसकेको छ। अनि बाख्रा साख्रा थन्क्याएर म पानी दिँदैछु। धानको बिटा आज पनि लगभग लगभग राति नै हुने भयो। अनि धान उठाउने कुरो त अस्ति झारेको सुकाएको 3 दिनदेखि 4 दिन हुन आँटिसक्यो, तर आज पनि भनेको उठाउन पाइएन। किनकि भनेको त्यो धान भनेको 3 बजीदेखि या 4 बजी उठाउनु पर्ने हुन्छ, नभए अघि सिट ड्याममै भइसकेको हुन्छ, चिसचिस हुन्छ। त्यो थन्क्याउने धान भनेर जहिले पनि काम भनेको एकदमै चापाचाप चापाचाप, भोलि उस्ती झन् भोलि झन् मान्छे बोलाएर झन् धान काट्ने छ। यताको पनि अलिकति उनीहरूलाई उठाएर चुल्याइदिनु पर्ने छ। जहिले दिनका दिन बिहानको 7 बजीदेखि बेलुकाको 7 बजीसम्म काम गर्दा पनि सक्दैन। परास हाल्न बाँकी नै छ। बाख्रा चाख्रा बल्ल बल्ल थन्काइयो, गाईबस्तुलाई पानी सानी दियो, सागर र मम्मी भएर बोकिराख्नु भएको छ। म पनि यहाँ भनेको पानी दिएर भनेको अब भनेको बोक्न जान्छु। आज कति बजीसम्म लाग्ने हो हेर्दै जाउँ है त। सो अहिले भनेको 6:30 जति भइसकेको छ। हामीले खेतको बिटा भनेको ल्याइसकेको छौँ। यहाँनिर भनेको बिटा फाल्ने काम एकदमसँगले भइरहेको छ, कान्छो एकदमसँगले लागिरहेको छ। मम्मीले पनि बेलुकैसम्म गरेको गरै गरेको गरै गरेर लगभग आजको काम सक्यो। अब भोलि पनि भनेको यति नै छ। अनि अहिले भनेको 5:30 नभइकन पुरै झमक्कै हुन्छ। अब काम गर्ने टाइम यो मङ्सिर र असारमा भनेको चाहिँ 9 बजीतिर रात पर्नुपर्ने हो क्या। अनि पो मजाले काम गर्नु फेरि दिन यति छिटो बित्छ कि खेतमा नगएको पुगै नपुगिकन 4 बजिसकेको हुन्छ। अनि यसो उसो गरौँ रात झमकै पर्छ, यताउति गरेको कारणले गर्दाखेरि काममा एकदमै ढिला हुन्छ।
तानेर लाँदैछ गाडी बिग्रेर हेर्न उहाँ कसरी तानेर लाँदैछ एउटा ट्र्याक्टरले अर्को गाडीले
है के भन्नुभएको? गाडी बिग्रेर तानेर लाँदै रहेछ अर्कोले, तर यहाँ हाम्रो अनि यो खेतमै बास भइसकेको छ।
कहाँ बिग्रेछ कि
कान्छोलाई राम्रोसँग देखिरहेको छैन एकदमसँगले। सो अनि आजको भिडियो यस्तै नै थियो। भिडियो तपाईँहरूलाई मन परेको होला। भिडियो मन पऱ्यो भने भिडियोमा लाइक गर्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला, अनि एउटा छोटो मिठो कमेन्ट गर्नु होला। So thanks for guys, bye bye.